तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला।
दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज मिति विक्रम सम्वत 2077 साल भदौको 27 गते भइसकेको छ। आजका मुख्य मुख्य समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारतर्फ लागौँ। सुरुमा कोरोना अपडेटको विषय रहेको छ। पछिल्लो 24 घण्टामा 1454 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,701 नमुना परीक्षण गर्दा 463 महिला र 991 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 51,919 पुगेको छ। उनीहरूमध्ये 322 जनाको मृत्यु भएको छ भने 36,672 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 972 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। गौतमका अनुसार काठमाडौँ उपत्यकामा मात्र 696 जना संक्रमित थपिएका छन्। उनीहरूमध्ये 620 जना काठमाडौँका हुन् भने ललितपुर र भक्तपुरका 38-38 जना रहेका छन्। यस्तै रूपन्देहीका 102 जना, कैलालीका 67 जना, मकवानपुरका 54, मोरङका 47, सुनसरीका 44, सिराहाका 42, नवलपुरका 38, नवलपरासीका 35, कपिलवस्तुका 28, सुर्खेतका 26, गुल्मीका 20, बाँकेका 18, झापा र सङ्खुवासभाका 14-14 जना, प्युठानका 13 जना, पाल्पाका 12 जना, काभ्रे, कास्की र रुकुम पूर्वका 11 जना, तनहुँका 8 र सर्लाहीका 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दाङका 5 जना, रौतहट, गोर्खा, लमजुङ र डोटीका 6-6 जना, सप्तरी र स्याङ्जाका 4-4 जना, पर्सा, नुवाकोट र रोल्पाका 3-3 जना, धनुषा, बारा, महोत्तरी, सिन्धुपाल्चोक, सिन्धुली, पर्वत र कञ्चनपुरका 2-2 जना तथा धादिङ, रामेछाप, बर्दिया र जुम्लाका 1-1 जनामा पनि संक्रमण देखिएको छ। यससँगै देशभर सक्रिय संक्रमितको संख्या 14,925 भएको छ। उनीहरूमध्ये 25 जनाको भेन्टिलेटर र 170 जनाको आइसियुमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। 6,634 जना भने होम आइसोलेसनमा रहेको मन्त्रालयको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। 1.5 महिनापछि बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटिको बैठक सम्पन्न भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले नेकपाको एकता महाधिवेशन चैतमा गर्ने निर्णय गरेको हो। चैत 25 देखि 30 गतेसम्म महाधिवेशन गर्ने निर्णय भएको छ। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशका अनुसार चैत 25 देखि 30 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय बैठकले गरेको हो। महाधिवेशनको तयारीका सम्बन्धमा छलफलका लागि 2077 कार्तिक 15 गतेदेखि 17 गतेसम्मका लागि केन्द्रीय समितिको बैठक बोलाइएको छ। यस्तै अमेरिकी सहयोग सम्बन्धी कार्यक्रम एमसीसीलाई आवश्यकता अनुसार संशोधन र परिमार्जन गर्ने निर्णय समेत स्थायी समितिको बैठकले गरेको छ। तर के संशोधन र कसरी परिमार्जन गर्ने भन्ने विषयमा वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको समितिको सुझावका आधारमा काम हुने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। यसअघि बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल बीचको सहमतिका आधारमा गठित महासचिव विष्णुप्रसाद पौडेल नेतृत्वको समस्या समाधान कार्यदलको सुझावलाई थप गृह कार्य गरी ठोस कार्ययोजनाका रूपमा प्रस्ताव प्रस्तुत भइरहेको बताइएको छ। ओली भने आफ्ना कुराहरू राखेर 20 मिनटमै बैठकबाट बाहिरिनु भएको थियो। बैठक सञ्चालनको जिम्मा प्रचण्डलाई दिएर ओली बाहिरिनु भएको हो। पार्टीको आन्तरिक विवाद मिलाउन अध्यक्ष द्वयले गठन गरिएको कार्यदलले दिएको प्रतिवेदनबारे भदौ 18 गतेको सचिवालय बैठकमा छलफल भएको थियो। गत साउन 30 मा भएको छलफलबाट महासचिव पौडेलको संयोजकत्वमा गठित 6 सदस्यीय कार्यदलले यही भदौ 6 गते अध्यक्ष द्वयलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा प्रधानमन्त्री ओलीले सरकारको काममा केन्द्रित भई बाँकी कार्यकाल पूरा गर्ने र अध्यक्ष दाहालले पार्टीको कार्यकारी अध्यक्षमा आफूलाई केन्द्रित गर्ने, मन्त्री परिषदमा आवश्यकता अनुसार हेरफेर गर्ने, तोकिएको समयमा महाधिवेशन गर्ने, एकताका बाँकी काम शीघ्र पूरा गर्ने लगायतका सुझाव रहेका छन्। नेकपामा गत असार 10 गते सुरु भएको स्थायी कमिटी बैठकमा नियमित कार्यसूचीका अतिरिक्त शक्ति बाँडफाँड र सरकार पार्टी बीचको समन्वय बारे विवाद उत्पन्न भएपछि कार्यदल गठन गरिएको थियो।
आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवाको कार्यशैली र रवैयाका कारण पार्टी सङ्कटमा पर्न लागेको आरोप लगाउनु भएको छ। नेता पौडेलले सभापति देउवाले अवैधानिक ढङ्गले पार्टी चलाउन खोजेको भन्दै आपत्ति जनाउनु भयो। समय रहँदासम्म काम नै नगर्ने र समय घर्किएपछि अनेकन बहाना गर्दै पार्टीलाई अवैधानिक बनाउने खेलमा सभापति लागेको उहाँको आरोप छ। आगामी फागुनमा कुनै पनि हालतमा महाधिवेशन गर्नुपर्ने उहाँको माग रहेको छ। यो 6 महिनाको बीचमा महाधिवेशन गर्न सम्भव रहेको भन्दै उहाँले काम नगर्ने तर म्याद मात्र थप्ने विषयले समाधान नदिने बताउनुभयो। नेता पौडेलले सभापति देउवामा काम गर्ने भन्दा भालेवादी र भाग्यवादी शैली हाबी भएको पनि उल्लेख गर्नुभयो। समयमा अधिवेशन नगराएकै कारण सबै भातृ संस्थाहरू अवैधानिक रूपमा चलिरहेको भन्दै पौडेलले जसरी हुन्छ संरचना गर्ने सोचका कारण काङ्ग्रेसको अवस्था दयनीय बनेको बताउनुभयो। उहाँले पार्टीलाई लोकतान्त्रिक विधि पद्धति र व्यवहारबाट चलाउन आग्रह गर्दै सभापति देउवाले जथाभावी गर्न थालेपछि विरोध गर्नु परेको प्रष्टीकरण दिनुभयो। आगामी महाधिवेशनमा विचार पद्धति र सोच मिल्नेहरू बीच एकता भई पार्टीलाई रूपान्तरणको दिशामा लैजानुपर्ने भन्दै पौडेलले आगामी नेतृत्वले पार्टीलाई फेरि एक नम्बरको बनाउनु पर्ने चुनौती रहेको बताउनुभयो। आफूले अवसर पाए पार्टीलाई आगामी निर्वाचनमा जिताउने मात्र नभई मुलुकलाई नै आर्थिक रूपमा सबल राष्ट्र बनाउने सोच र दृष्टि रहेको नेता पौडेलले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। काठमाडौँ उपत्यकामा निषेधाज्ञा केही खुकुलो बनाएसँगै सरकारले तोकेका मापदण्ड उल्लङ्घन गर्ने बढेको भन्दै प्रशासनले कारवाहीको प्रक्रिया अगाडि बढाएको छ। निषेधाज्ञा खुकुलो बनेपछि जोर बिजोर प्रणाली नमान्ने, सार्वजनिक गाडीले भिडभाड गरेर यात्रु ओसार पसार गराएको, तोकिएको दिन र समयभन्दा बाहेकको समयमा पनि पसल खोल्ने, भिडभाड गर्ने, मास्क नलगाई हिँड्ने जस्ता क्रियाकलाप भएको भन्दै प्रशासनले मापदण्ड पालनामा कडाई गर्न आग्रह गरेको हो। प्रहरीले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना नगर्नेलाई कडा कारवाही थालेको जनाएको छ। यता निषेधाज्ञा केही खुकुलो भए पनि अहिले अनावश्यक रूपमा उपत्यका भित्रन र छोड्न समेत दिइएको छैन। बिहिबारबाट लकडाउन केही खुकुलो भए पनि सर्वसाधारणले सहज रूपमा काठमाडौँ उपत्यका भित्रन पाएका छैनन्। सरकारले चैत 11 गतेदेखि लकडाउन जारी गरेदेखि नै काठमाडौँ उपत्यकाका नाकामा आवत जावतमा कडाई गरिएको थियो। बीचमा केही खुकुलो पारिएको भए पनि अब भने अत्यावश्यक काममा पनि प्रशासनबाट जारी भएको पास लिएर मात्र काठमाडौँ बाहिर जान पाइने भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले सरकारले तोकेको मापदण्ड र निर्देशन नमानेमा जो कोहीलाई पनि कारवाही हुने चेतावनी दिनुभएको छ। उहाँले जिल्ला प्रशासन कार्यालयले जारी गरेको 19 बुँदे मापदण्ड पालना भई नभएको बारे अनुगमन भइरहेको भन्दै सरकारी निर्णयलाई अक्षरशः पालना गर्न पनि आग्रह गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। आगामी 3 दिन देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुनको न्यून चापीय रेखा औसतभन्दा माथि र नेपालभन्दा दक्षिणतर्फ अवस्थित रहेकाले हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद विभूति पोखरेलले बताउनुभयो। प्रदेश नम्बर 1 र 2, बागमती र गण्डकी प्रदेशका 1 वा 2 स्थानमा भारी सम्भावना रहेको उहाँले बताउनु भएको छ। वर्षा निरन्तर नभई केही समय रोकिँदै फेरि हुने देखिन्छ। हाल देशभर सामान्यदेखि पूर्ण बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षा र गण्डकी प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षा भइरहेको छ। शुक्रबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 20.5 र अधिकतम तापक्रम 31.2 डिग्री सेल्सियस रहेको थियो। जोगिनुहोला र सचेतना अपनाउनुहोला। देशभित्र हुनुहुन्छ भने र विदेशमा हुनुहुन्छ भने पनि तपाईँको आफन्तलाई सुरक्षित रहनका लागि भन्नुहोला। वर्षाको सम्भावना अझै रहेको छ। भदौको अन्तिम अन्तिम हुन लाग्दा समेत वर्षा भइरहेको छ। सचेतना अपनाउनु पर्ने आवश्यकता रहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लगाउँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल आइतबार सकिँदैछ, तर सरकारले कुनै निर्णय नगर्दा अन्यौलता बढेको छ। शुक्रबार पनि सरकार प्राधिकरणमा कसलाई कार्यकारी बनाउन चाहन्छ भन्ने केही खुलेको छैन। यो सँगै घिसिङको पुनर्नियुक्ति हुनेमा पनि अन्यौलता बढेको छ। 2073 भदौ 29 मा कार्यकारी निर्देशक नियुक्त हुनुभएका घिसिङको 4 वर्षीय कार्यकाल भदौको 28 गते यानि भोलि सकिँदैछ, आइतबार सकिँदैछ। प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा मन्त्री वर्षमान पुनका अलग अलग स्वार्थ रहेकाले अहिलेसम्म पनि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले कार्यकारी निर्देशक नियुक्तिको प्रक्रिया अगाडि बढाउन नसकेको बुझिएको छ। ओली घिसिङलाई दोहोर्याउने पक्षमा नरहेको, दाहाल घिसिङलाई नै बनाउनु पर्ने पक्ष तथा पुन विद्युत विकास विभागका निर्देशक नवीन सिंहको पक्षमा रहेको दावी गरिएको छ। यसले गर्दा पनि निर्णयमा पुग्न कठिन भएको बताइएको छ। मन्त्रालयका सचिव दिनेश घिमिरेले प्रक्रिया सुरु नभएको तर मन्त्रालयका तर्फबाट प्रस्ताव तयार गरेर मन्त्री परिषदमा छिट्टै पठाइने बताउनु भएको छ। 18 घण्टासम्मको लोड सेडिङ हटाएर आम जनताका बीचमा वाहवाही कमाउनु भएका कुलमान घिसिङ आफैले पनि एक कार्यकाल दिने चाहना राख्नु भएको छ भने प्राधिकरणको नेतृत्व हत्याउन अरू थुप्रै व्यक्तिको दौडधुप पनि चलिरहेको छ। घिसिङले 4 वर्षमा प्राधिकरणको 34 अर्ब सञ्चित घाटाबाट 5 अर्ब सञ्चित नाफामा लगेकोमा प्रशंसा भइरहँदा नयाँ परियोजना र आफैले भनेका कतिपय कामहरू गर्न नसकेकोमा आलोचना पनि भइरहेको छ। दर्शक महानुभाव, कुलमान घिसिङको नियुक्ति प्रक्रिया अन्यौलता भएको छ। अझै पनि मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव लगेको छैन र अझै अन्यौलता भएको छ। केपी शर्मा ओली, प्रचण्ड र वर्षमानपुरको तीनटा धारणा आएको छ र अब को बन्ला भन्ने खालको अन्यौलता छ। आइतबार कुलमान घिसिङको पदावधि सकिँदैछ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरहवा अर्थात् रूपन्देहीमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक संरचना निर्माण लगभग सकिएको छ। अब विमानस्थलमा बत्ती, उपकरण जडान लगायतकै प्राविधिक काम मात्र बाँकी रहेका छन्। हालको अवधिमा विमानस्थलको 92% भौतिक प्रगति र वित्तीय प्रगति 63% छ। कोरोना भाइरस कोभिड-19 को महामारी नभइदिएको भए यो विमानस्थल यतिखेर व्यावसायिक रूपमा सञ्चालनमा व्यस्त हुने थियो। कोभिडले आयोजना निर्माणको प्राविधिक कामलाई विलम्ब बनाएको छ। अन्य भौतिक संरचनाका काम बन्दाबन्दीको अवधिमा पनि निरन्तर भए। विमानस्थलको प्राविधिक काम मात्रै बाँकी छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख प्रवेश अधिकारीले प्राविधिक काम निकै चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँका अनुसार अधिकांश उपकरण आइसकेको भए पनि अन्तर्राष्ट्रिय उडान सहज नभएकाले विदेशबाट जनशक्ति ल्याउन चुनौती भइरहेको बताइएको छ। विमानस्थलको टर्मिनल भवनभित्र उपकरण जडानको काम बाँकी रहेको छ। ब्यागेज ह्यान्डलिङ, यात्रु सुरक्षा परीक्षण मेसिन, एसी लगायतका उपकरण जडानको प्रक्रियामा रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विमानस्थल निर्माणको कामलाई प्रभावकारी बनाउन र व्यवस्थापकीय कार्यको सहजीकरणका लागि पटक पटक स्थलगत निरीक्षण र निर्देशन दिँदै आउनु भएको छ। पछिल्लो पटक पर्यटन मन्त्रालयले वार्षिक प्रगति पुस्तिका सार्वजनिक गर्दै मन्त्री भट्टराईले विमानस्थलको निर्माणको कामले तीव्रता पाएको र बाँकी प्राविधिक कामलाई पूर्णता दिन आवश्यक पहल भइरहेको जानकारी दिनुभएको थियो। गौतम बुद्ध विमानस्थल अंग्रेजी वर्ष सन् 2021 को सुरुवातबाट मात्र सञ्चालन आउने नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञाका बीच केही भाषिक परीक्षा सञ्चालन गर्न दिने भएको छ। TOEFL, IELTS, GMT, GRE, GRFW, occupational अङ्ग्रेजी टेस्ट लगायतका परीक्षा सञ्चालन गर्न पाइने प्रशासकीय अधिकृत कमल प्रसाद पाण्डेद्वारा शुक्रबार जारी सूचनामा उल्लेख गरिएको छ। परीक्षा सञ्चालन गर्दा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी परीक्षा सञ्चालन कार्यविधि र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जारी स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्नुपर्ने पाण्डेको भनाइ छ। निषेधाज्ञा खुकुलो बनाउने निर्णय गरेको भोलिपल्ट जिल्ला प्रशासन कार्यालयले परीक्षा सञ्चालन गर्न दिने निर्णय गरेको हो। काठमाडौँ उपत्यकामा 3 भदौदेखि निषेधाज्ञा लगाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। यातायात व्यवसायी र मजदुर संगठनका नेताहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई भेटेर असोजको 1 गतेबाट यातायात चलाउने जानकारी दिएका छन्। अन्तर्जिल्ला यातायात सञ्चालनमा भदौ 32 गतेसम्म रोक लगाइएको छ। तर कोरोना संक्रमण नियन्त्रणमा आइ नसकेकाले यो थप लम्बिने सम्भावना रहेको छ। त्यसबारे निर्णय गर्नु पूर्व दबाव दिँदै आएका यातायात व्यवसायी र मजदुर संगठनका नेताहरूले शुक्रबार यातायात मन्त्री वसन्त नेम्वाङलाई भेटेर 4 बुँदे माग राखेका छन्। असोज 1 गतेबाट अन्तर्जिल्ला यातायात खुल्ला गर्नुपर्ने, उपत्यकामा 16 सिटभन्दा कम क्षमताका सवारी पनि चलाउन पाउनुपर्ने, होल्डिङ सेन्टरमा भएको अनियमितताबारे छानबिन गर्नुपर्ने र सवारीको आयु तोकेर दर्ता तथा नवीकरण रोक्ने निर्णय खारेज गर्नुपर्ने उनीहरूको माग छ। सरकारको निर्णय मानेर 6 महिनादेखि गाडी थन्काएर बसेको तर असोज 1 गतेबाट नमान्ने उनीहरूको भनाइरहेको छ। जवाफमा मन्त्री नेम्वाङले पनि के काम गर्न देऊ नभए मामदेऊ भन्ने माग जायज भएको बताउनुभयो। तर सरकार राहत दिन सक्ने अवस्थामा छैन भन्नुभयो। नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष भीम ज्वाला राईले भन्नुभयो। मन्त्री नेम्वाङले व्यक्तिगत रूपमा आफू पनि गाडी चलाउन दिनुपर्छ भन्नेमा रहेको भन्दै भन्नुभएको छ। गाडी चलाउने नचलाउने मैले मात्र भनेर हुँदैन, स्वास्थ्य मन्त्रालय र अरू निकाय पनि छन्, तर म तपाईँहरूको कुरा प्रधानमन्त्रीसम्म पुर्याउँछु उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, यति लामो समयसम्म यातायात व्यवसायीहरूले आफ्ना गाडीहरू थन्काएर राखेका छन्। कतिपय गाडीहरू पार्किङ गरेको ठाउँमा झार उम्रिएर झाडी भएर पुरिसकेको अवस्था छ। व्यवसायीहरू टाट पल्टिने अवस्थामा पुगेका छन्। असोज 1 गतेबाट चलाउनु पर्छ पनि भनिरहेका छन्। एकातिर कोरोना भाइरसको संक्रमण पनि बढिरहेको छ। यो बेला के गर्दा ठिक होला? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले अहिलेसम्म प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शक महानुभाव, हाम्रो यो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका साथ फेरि पनि हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोस्। तपाईँ समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।